हेलो सेवा दर्शन नमस्ते। न्यू डे न्यू भिडियो लिएर उपस्थित भएको छु हजुरहरू सामु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै आराम कुशल सन्चै छु। अनि सबै देश विदेशमा रहनुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई ह्याप्पी तिज भन्न चाहन्छु। आज चाहिँ दर खाने दिन, अनि आज दर खाने दिन चाहिँ भिडियो बनाइरहेको छु गाइजहरू। आज चाहिँ अपलोड हुँदैन, अब भोलि हुन्छ। त्यही भएर सबैलाई आज ह्याप्पी तिज भन्न चाहन्छु। आज चाहिँ म चाहिँ एक डोका घाँस काटेर आउँछु भनेर हिँडेको छु गाइजहरू। बालाई चाहिँ सन्चो छैन, कहिले बा बिरामी कहिले म बिरामी, यस्तै छ गाइजहरू हाम्रो घरमा चाहिँ। अनि आज बालाई फेरि सन्चो छैन, अनि म चाहिँ हिँडेको घाँस काट्न। अनि आएर चाहिँ आज चाहिँ दर पकाउन पर्ने हुन्छ गाइजहरू। अब भरे फेरि घरमा चाहिँ पाहुना खुवाउने चाहिँ आज छ पालो, आज खुवाउँछु भनेर सोचिरहेको छु। अब अरू त कसलाई खुवाउनु, अरू हाम्रा घरका दिदी बहिनीहरू त कोही काठमाडौँ हुनुहुन्छ, कोही जापान उता विदेशतिर हुनुहुन्छ नि त, अन्तदेखि आउन पाउनुहुन्न। उहाँहरूलाई खुवाउन नपाए पनि यतापट्टि काकाको छोरीहरू हुनुहुन्छ, नन्दाहरू, उहाँहरूलाई चाहिँ बोलाएर चाहिँ आज मैले दर खुवाउँछु गाइजहरू। अनि अब छिटो छिटो गरेर घाँस काटेर आउँछु। अनि घाँस काटेर आएर चाहिँ मैले चाहिँ अब के के गर्छु, के के पकाउँछु सबै कुरा देखाउने नै छु, हेर्दै जानु होला है त साथीहरू। फाइनली म चाहिँ घाँस काट्ने ठाउँमा चाहिँ आइसकेँ। घाँस चाहिँ मैले यो भुइँमा काट्ने हो। यहाँ चाहिँ बाँझो थियो, यही बाँझोमा चाहिँ घाँस पलाएको पलाकै छ नि त। पारीबाट चाहिँ फेरि पानी आइसक्यो गाइजहरू। अब घाँस काट्न पनि दिन्न क्या, त्यसैले चाहिँ म छिटो छिटो घाँस काट्छु है त गाइजहरू। ल है गाइजहरू, म चाहिँ घाँस काट्न लागेँ। घाँस चाहिँ यस्तो छ कि यो पाखा रेखा चाहिँ यस्तैले ढाकिएको छ। घाँस चाहिँ यस्तो छ, घाँस काट्न नि। गाइजहरू म चाहिँ घाँसको भारी हाल्दैछु है। ल गाइजहरू, आज हामी चाहिँ दर खाने भनेर चाहिँ आज मैले चाहिँ सेल रोटी हाल्न लागिरहेको छु। यो पिठो चाहिँ मैले यति मुछेको छु, अब हेर्दै जानु होला है। रोटी पकाउँछु मैले। गाइजहरू, मैले चाहिँ रोटी बनाउँदैछु।
हात त काम थियो नि त्यही नि। ल ल
मैले रोटी बनाउँदैछु कान्छी।
ल ल ल हुन्छ।
रोटी चाहिँ मैले चाहिँ यसरी पकाउँछु।
यस्तो रोटी बनाएको छु। ल कान्छी मान्छे त कराउँछ होइन? आगोमा रोटी पकाउन गाह्रो छ है गाइजहरू, घाममा।
घाम लाग्छ बाहिर।
गाइजहरू आज म चाहिँ रोटी पोल्दा पोल्दा थाकिसकेँ। रोटी पोल्ने हो कि बनाउने हो के भन्छ?
बाई बाई भन मम्मीलाई। Bye bye.
यस्तो
Oh no no no. No no no.
मैले चाहिँ यस्तो गरेर
No no no. No no no.
दिदी भन्दै
मोबाइल कहाँ गयो? ले हराउनु चाहिँ उतापट्टि छ।
गरेर बनाउँछु।
ले त खै हेरौँ केही।
ल है गाइजहरू, मैले चाहिँ रोटी बनाइसकेँ, यो पुरानो फुलाइसकेँ। अब के के पकाउँछु? अब खिर पकाउँछु, अचार बनाउँछु। यस्तै त हो नि खाने होइन र साथीहरू, दर भनेको के के खाने हो र?
हजुर।
ल है गाइजहरू, पोर्क पाको पोर्क, फलामे कराईमा पोर्कलाई मैले यस्तो बनाएँ। पोर्क कसलाई मनपर्छ कमेन्ट गर्नु होला है। ल गोर्खे अचार चाहिँ यस्तो भयो, मिठो चाहिँ एकदम मिठो छ, तर देखिने चाहिँ हरियो देखियो। धनियाँ ल्याइनँ मैले, तल त थियो, ल्याउन पाएको भए हुने रहेछ है। वाउ, एकदम मिठो छ। ल यता खिर पाक्दैछ गाइजहरू, दरको लागि यता खिर पाक्दैछ है। ल हाम्रो कुकरमा खिर पाकिरहेछ। खिर चाहिँ बाक्लो मिठो हुँदैन, त्यही भएर गिलो यस्तो बनाएर चाहिँ खानुपर्छ, अनि चाहिँ मिठो हुन्छ। आजको हाम्रो दर लु खाना सुरु गरेछौँ है।
लुगा राम्रो लाएन।
किन लुगा राम्रो चाहियो र? दर खाना सुरु गरेछौँ है। उहाँ बहिनी लुक्नु भएको छ उतातिर, कोही उता फर्केर
म देखाउनु क्या।
किन रहेछ र, आँखा लाउँछ भनेर। यहाँ दाल यस्तो यस्तै हो गाइजहरू। लु खाना चाहिँ
काकीले खानु लाउनु भएको छ।
काकीले खाना लाग्नु भएछ, यहाँ बहिनीले खाना लाग्नु भएको छ।
म त गम गम खान्छु करे।
खानु पऱ्यो के अरे गमी गमी। ल दर खाना सुरु गरियो है।
औषधि जा त
दबाई कहाँ छ?
बाहिर पो छ के अरे, औषध झोडाएको छ, ल्याउ त।
के?
कहाँ कता झोडा?
खिर कसैले खाएनन् अहिले?
मैले खाएँ थोरै।
मैले
एक चम्चा।
मैले चाहेँ।
पहिले खाएँ, भात खाएपछि फेरि अब त्यही खिर फेरि ल ए भात खाएपछि चाहिँ खाने चिज हो कि खानु आएन पानी
बाबा पानी। म त गएको ठाउँ।
ल खाएर दिदीसित जाऊ है, पर्खी लैहालिस् भाइलाई
भयो छ। ए।
ल जाऊ।
सो गाइजहरू, आजको भिडियो चाहिँ देखिहाल्नुभयो मैले के के गरेँ, कसो कसो गरेँ भनेर चाहिँ। आजको भिडियो चाहिँ त्यस्तै भयो गाइजहरू। फेरि भोलि अर्को भिडियो लिएर आउनेछु। भोलि चाहिँ अब तिजको दिन हो के अरे, नाच्दै बस्ने होला नि दिनभरि, होइन त गाइजहरू? मेरो आजको भिडियो के कस्तो लाग्छ सबै साथीहरूले कमेन्ट गरिदिनु होला। यदि नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। यदि पुरानै साथी हुनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई फुल वाच गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै चाहिँ आज म चाहिँ यहाँहरूबाट बिदा हुन चाहन्छु। Bye bye.